नेपाल बंगलादेश बीचको सम्बन्ध अमर रहोस्, यिनै अभिव्यक्तिका साथ राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेशको दुई दिने राजकीय भ्रमण सफलतापूर्वक सम्पन्न भएको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र भएको बंगलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने नेपाल सातौं राष्ट्र थियो भन्न पाउँदा आफूलाई खुशी लागेको राष्ट्रपति भण्डारीको अभिव्यक्तिका क्रममा बताइएको छ।
बंगलादेशको स्वतन्त्रताको स्वर्ण जयन्तीको उपलक्ष्यमा समेत हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाल बंगलादेश सम्बन्ध अमर रहोस्।
दुवै देश प्राकृतिक स्रोत, मानव संसाधन, इतिहास, सभ्यता र संस्कृतिको धनी भएको र विशेष गरी नेपालको जल विद्युत र बंगलादेशको प्राकृतिक ग्यासको आदान प्रदान हुन सक्नेमा राष्ट्रपति भण्डारीको जोड छ।
बंगलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने नेपाल पनि सातौं राष्ट्र थियो भन्न पाउँदा मलाई खुसी लागेको छ। विकासको आवश्यकता परिपूर्ति गर्न नेपालको जलविद्युत र बंगलादेशको ग्यास, प्राकृतिक ग्यास महत्त्वपूर्ण साधन बन्न सक्छन्। रोहनपुरमा सामान भण्डारण गरी रेल पारवहनद्वारा द्विपक्षीय व्यापार प्रवर्धन गर्ने समझदारी प्रक्रिया अगाडि बढेको उल्लेख गर्न पाउँदा मलाई खुसी लागेको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार प्रति व्यक्ति आयमा बंगलादेशले छिमेकी मुलुक भारतलाई समेत उछिनिसकेको छ। बंगलादेश कम विकसित मुलुकबाट पनि उकालो लागिसकेको छ। वर्तमान सरकार पनि समृद्ध नेपाल र सुखी नेपालीको नारासहित अगाडि बढ़िरहेको अवस्थामा छिमेकी मुलुक बंगलादेशबाट नेपालले आर्थिक विकासका लागि धेरै पाठ सिक्न सक्छ। 2075 साउन 25 गते नेपाल र बंगलादेश बीच विद्युत विकासको क्षेत्रमा द्विपक्षीय सहकार्य थाल्न सम्झौता भएको थियो। यस पश्चात नेपाल र बंगलादेशका ऊर्जा सचिव र सहसचिव स्तरीय बैठक दुई पटक बसिसकेको छ। तर पनि भारत सहितको साथमा नेपाल र बंगलादेश बीचमा त्रिदेशीय सम्झौता भएका कारण यसको परिणाम आउन सकेको छैन। राष्ट्रपति भण्डारीको यो भ्रमणमा पनि नेपाल बंगलादेश बीचमा भारत सहितको त्रिदेशीय सम्झौताहरू भएका छन्। मुख्य गरी भएका चार बुँदामध्ये पारवहन र पर्यटन विशेष रहेको बंगलादेशका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर मोहन प्रसाद लोहनीको भनाइ छ।
बीचबीचमा है द्विपक्षीय सम्झौताहरू त भएको छ, एग्रिमेन्ट पनि भएको छ, नभएको होइन त्यो। भारतसित पनि नेपाल र भारतको बिचमा आर्थिक सहयोगको हो एग्रिमेन्टहरू त भएका छन् नि त्यो है। भारतले लगानी पनि गरेको छ, नगरेको होइन। भारतबाट त्यो लगानीबाट नेपालले फाइदा लाभ पनि उठाएको छ। तर बङ्गलादेश र उसको बिचमा त्यति त्यो आर्थिक यो उसले हाई लेभल भिजिट भएर जुन अहिले सम्झौता भयो नि, त्यस्तो खालको भिजिट नभएको हुनाले त्यो आर्थिक क्षेत्र बढ्न सकेको छैन, त्यो आर्थिक सहयोगको आर्थिक क्षेत्र बढ्न सकेको छैन त्यो। त्यसलाई अब हामीले बढाउनुपर्छ त्यो है। त्यसपछि पारस्परिक लाभ हुनसक्छ। किन यो त एकहोरो मात्रै होइन त्यो, नेपालले लाभ लिने बङ्गलादेशले लाभ लिने भन्ने कुरा हुँदैन नि। अहिले त म्युचुअल बेनिफिट भन्छौँ नि हामीहरू, पारस्परिक लाभ। बङ्गलादेशले पनि लाभ लिने, जस्तो हिजो त्यो नेचुरल ग्यास र हाइड्रोको कुरा उठ्यो नि, त्यो पारस्परिक लाभ अन्तर्गतै पर्छ त्यो। उनीहरूको नेचुरल ग्यास नेपालले लिने अनि हाम्रो हाइड्रो पावर उनीहरूले लिने।
बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली किन्ने लक्ष्य राखेको छ। बंगलादेशको रहनपुरदेखि भारत पश्चिम बंगालको सिंहबादसम्मका लागि थप रेल रूट र तेस्रो मुलुकसँग व्यापार गर्न को ट्रान्जिट रूटमा सहकार्य गर्ने सम्झौता नेपालको लागि विशेष छ। नेपाल र बंगलादेश बीचमा सम्पर्क सञ्जालहरू अति कम भएको अवस्थामा नेपालको काठमाडौँ र बंगलादेशको ढाकामा थप हवाई सम्पर्क स्थापना गर्नुपर्नेमा समेत राष्ट्रपति भण्डारीको भ्रमण क्रममा जोड दिइएको थियो। त्यसो त यसअघि तात्कालीन अवस्थामा राजा वीरेन्द्रले सन् 1978मा पहिलो पटक बंगलादेशको राजकीय भ्रमणका बेला नेपाल बंगलादेश संयुक्त आर्थिक आयोग स्थापना भएको थियो। तर यो पनि खासै अग्रसर भने हुन सकेन। यसकारण पनि नेपाल बंगलादेशको सम्बन्ध जनस्तरसम्म कायम गर्न दुवै देशको हर प्रयास निरन्तर आवश्यक छ।
पनि राजा वीरेन्द्रको त्यो बङ्गलादेश पहिलो भ्रमण हो है, बङ्गलादेश स्वतन्त्र भएपछिको। किन 1971मा बङ्गलादेश स्वतन्त्र भयो, कति 78 भनेपछि 7 वर्षपछि, 7 वर्षपछि त्यो बेलामा पनि यो जोइन्ट इकोनोमिक कमिसन भन्छ नि, नेपाल र बङ्गलादेश बिचको संयुक्त आर्थिक आयोग हो। त्यो उहाँकै त्यो स्टेट भिजिटको बेलामा त्यो कमिसन खडा भयो त्यो है। त्यसले चाहिँ दुई देशको बिचमा आर्थिक सहयोगलाई बढाउने उद्देश्यले त्यो भ्रमणको, राजकीय भ्रमणको उपलब्धि त्यही थियो, जोइन्ट इकोनोमिक कमिसनको स्थापना संयुक्त उसमा। तब अरू त त्यो अब राजनैतिक कुराकानी, पोलिटिकल त्यो जुन गुडविल बढाउने हो नि, त्यो कुरा त उच्चस्तरीय भ्रमण भएपछि भइ नै हाल्छ। त्यो मेन त त्यो इकोनोमिक कोअपरेसन सम्बन्धी त्यो एग्रिमेन्ट भयो त्यो।
नेपाल बंगलादेश बीचको जलवायु र मौसम सम्बन्धमा पनि राष्ट्रपति भ्रमणमा यो पटक पुनः विषय उठ्यो। विशेष गरी नेपालका नदीहरूको आबद्धताबाट दुई देश बीचमा जलमार्ग स्थापना गर्न सकिने र एक अर्कामा पर्यटन क्षेत्रको प्रवर्धनका सम्बन्धमा विशेष छलफल भयो। त्यसो त नेपालले पनि आगामी सन् 2025 सम्ममा कम विकसित मुलुकबाट माथि उठ्ने लक्ष्य लिएको छ। यो अवस्थामा राष्ट्रपति भण्डारीको यो भ्रमणले नेपाल बंगलादेश बीचको आर्थिक साझेदारीका लागि सम्भावनाहरू थप फराकिलो बनाउन सघाउ पुर्याएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।